आजको भिडियो च्याउसँग सम्बन्धित छ। घरमा नै कम लगानीमा कसरी च्याउ उत्पादन गर्न सकिन्छ भनेर भिडियो मार्फत देखाउन खोजेका छौँ। कृपया अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला सफा पराल छनौट गर्ने, सकेसम्म पुरानो पराल भयो भने झनै राम्रो। त्यसपछि सो पराललाई सानो सानो टुक्रामा काट्ने। परालमा भएका फोहोर र च्याउलाई कीटाणुदेखि जोगाउनका लागि पानीले सफा गरेर केही समय पकाउने। यसो गर्दा पराल नरम अनि कीटाणुरहित हुन्छ।
कसरी हो खनाउने? पानी आयो के बाबा?
के हुन के पग्लिने भयो।
यहीले अहिले यता पर्छ नि।
तिरपालै पग्लिन्छ के।
पानी आइरहेको यतातिरबाट, त्यही भएर फिजाइदिए पानी यतातिर हुन्छ भनेर हो के। बाफा बाफै उडेको त यहाँ त सेलायो होला भनेको त।
केही समय पकाएपछि सफा ठाउँमा पकाएको पराललाई फिजाएर सेलाउन दिने। यसो गर्दा तापक्रममा ख्याल गर्नुपर्ने हुन्छ, धेरै तातो पनि नहोस् र बढी चिसो पनि नहोस्। परालको तापक्रम आवश्यकता अनुसार भएपछि अब चाहिँ प्लास्टिकमा पराल र च्याउको बिउ भिडियोमा जस्तै गरी मिलाएर राख्ने। च्याउ राख्ने प्लास्टिक र बिउ कृषि सामग्री पसल वा अहिले त सम्बन्धित वडा कार्यालयले समेत वितरण गर्दै आएको छ, त्यहाँदेखि पनि लिन सकिन्छ।
पनि हालौँ मैले।
पराल र च्याउ राख्दा मात्रा मिलाएर राख्नुपर्छ, अर्थात् सुरुमा पराल राख्ने, त्यसपछि आवश्यकता अनुसार बिउ राख्ने। यसरी नै प्रक्रिया चलिरहन्छ। प्लास्टिक भरिएपछि हावा नछिर्ने गरी राम्रोसँग मुख बाँध्नुपर्छ। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने बिउ राख्दा बीचमा नभएर छेउछाउमा राख्नुपर्छ, जसले गर्दा बिउ अङ्कुरणमा सहज हुन्छ र उत्पादनमा समेत वृद्धि हुन्छ। अन्त्यमा सबै डल्ला बनिसकेपछि आवश्यकता अनुसारको तापक्रम बनाइराख्नको लागि ससाना प्वाल पार्नुपर्छ। त्यसैले हजुरहरूले पनि यो भिडियो हेरेर कम खर्चमा घरमा नै आफ्नो लागि एवं व्यवसायको लागि च्याउ उत्पादन गर्न सक्नुहुन्छ।